नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। इतिहासका विभिन्न कालखण्डलाई हेर्ने हो भने हरेक 10-15 वर्षको बीचमा नेपालले परिवर्तन खोजिरहेको पाउन सकिन्छ। पछिल्लो राजनीतिक परिवर्तनपछि देशले कुनै राजनीतिक परिवर्तन खोज्नु नै नपर्ने हो, तर हिजो आज मानिसहरूका असन्तुष्टि विगतमा जसरी सुन्न थालिसकिएको छ। यहाँ नेपाली काङ्ग्रेसले नेतै नेता पायो, नेपाल कम्युनिस्ट पार्टीहरूले नेतै नेता पाए, तोडिँदै जोडिँदै गरेका नयाँ पुराना सबै दलले नेता नै नेता पाए, तर नेपालले गतिलो नेता नपाएको चाहिँ धेरै वर्ष भइसक्यो है। सायद त्यही भएर पो हो कि नेपालले नयाँ नेता प्राप्त गर्न आँटेर पो हो कि देश फेरि प्रसव वेदनामा छ। न यो सङ्कटकाल हो न सङ्क्रमणकाल हो, तैपनि कोण कोणबाट नेताहरू जन्मने सुर कसिरहेका छन्। अब के फेर्नलाई हो थाहा छैन, तर फेर्न खोज्नेहरू देखा पर्न थालिसकेका छन्। न्यानो कोठाभित्र बसेका स्थापित नेतागणलाई मेलोमेसो छैन होला, तर चिसा छिडीहरूमा अब फेरि परिवर्तनको बिगुल फुक्ने तयारीहरू चलिरहेका छन्। स्थापित नेतागण कसका जुङ्गा ठुला, कसका जुङ्गा लामा र कसका जुङ्गा काला भनेर दन्त बजान गरिरहँदा ठाउँ ठाउँबाट अब फेरि मोर्चाबन्दी हुन थालेको छ। देशमा गणतन्त्र छ, अब के ल्याउने? देशमा राजा फालिसकियो, अब कसलाई फाल्ने? देश धर्मनिरपेक्ष भइसक्यो, सङ्घीयतामा गइसक्यो, अब कता जाने? माइती घरदेखि मामा घरसम्म पुगेकाहरूको स्वाद फेरि चर्को सुन्न थालिसकेको छ, त्यो आवाजै चर्को सुनिन थालिसकेको छ। होइन, अब के चाहियो भनेर सोध्यो, परिवर्तन चाहियो भन्छन्। कस्तो परिवर्तन भनेर सोध्यो, मिश्रित जवाफ आउँछ। कसैलाई प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था चाहिएको छ, कसैलाई 3 प्रदेश मात्र भएको सङ्घीयता चाहिएको छ, कसैलाई यो सङ्घीयता नै चाहिएको छैन, कसैलाई आफैले भोट दिएकाहरूले राम्रो काम नगरे तिनलाई फिर्ता बोलाउने व्यवस्था चाहिएको छ, कसैलाई धर्मनिरपेक्षताको खारेजी चाहिएको छ, कसैलाई हिन्दू राष्ट्र चाहिएको छ, कसैलाई साझा चाहिएको छ, कसैलाई राजा चाहिएको छ, कसैलाई देश सिङ्गापुर जस्तै बनाउनु छ, कसैलाई देश चाइना जस्तो बनाउनु छ। यो सानो देश कसले मात्र भने जस्तो बनोस्। 3 करोड जाबो जनसङ्ख्या, जसमा झन्डै 1 करोड विदेशतिरै छन्, 2 करोड जति जनतालाई सुखले पाल्न यो देशले कतिको रहर कहिलेसम्म पुरा गर्नुपर्ने? यहाँ सचेत जनता बन्नु कसैलाई छैन। चारचोटि युट्युबे विद्वानका भाषण र विचार सुनेपछि त्यही इन्टरभ्यूबाट सरर ज्ञान प्राप्त भइसक्छ। त्यसपछि त एकैचोटि ओलीलाई च्यालेन्ज, प्रचण्डलाई प्रचण्डे, शेरबहादुरलाई शेरे। फेरि नयाँ नेताले आफ्नो वडा, टोल, गाउँ, छिमेक बनाउने होइन रहेछ, एकैचोटि सिधै सिँगै देशै बनाउने रहेछन्। टोलको सफाई, टोलमा चेतना, टोलमा अभियान र टोलको परिवर्तन होइन, एकैचोटि सिधै सिँगै देशै परिवर्तन गर्ने रे। अब यो सानो देशले के के मात्र परिवर्तन गरोस्, ककसका अभिलाषा मात्र पुरा गरोस्, कति थरीको व्यवस्था मात्रै फेरोस्, राजा ल्याओस् कि साझा, नेतै नेता पाएर धन्य भएको यो देशले थप नेताहरू पनि पाउँदैछ। परिवर्तनको बिगुल कोण कोणबाट सुनिँदैछ, तर हरेक बिगुलहरूको आवाज एउटै तालमा छैन, एउटै लयमा छैन। परिवर्तन चाहनेहरू बिगुल फुक्दैछन्, घाँटीको नसा चुडिने गरी फुक्दैछन्, तर सुर र ताल नमिलेको धुनमा मिठास चाहिँ पटक्कै छैन। परिवर्तन चाहनेहरू एकै ठाउँमा उभिएर सँगसँगै बिगुल फुके भने धुन मिठो र प्रभावकारी हुन्छ। बेसुरा धुनले परिवर्तन आउँदैन र सबको माग पालै पालो पुरा गर्दै जाने हो भने अझै 500 वर्ष जति आरामले लाग्छ। त्यसैले देशको आवश्यकता अनुसारको एउटै माग, एउटै विचार र एउटै एजेन्डा बोलौँ। चाइनामा कम्युनिस्ट शासन छ, देशले चरम विकास गरेकै छ। भारतमा लोकतन्त्र छ, देशले दोहोरो अङ्कमा आर्थिक विकास गरेको छ। अरबी विभिन्न मुलुकहरूमा राजतन्त्र छ, तैपनि चरम विकास छ। हाम्रो जस्तो गैर जिम्मेवार नेतृत्व, नेताका पिछलग्गु भरौटे कार्यकर्ता र अनुशासनहीन जनता भएको देशमा कुनै व्यवस्थाले काम गरेको देखिँदैन। जहाँ जनमत पाएको नेता नै गद्दार हुन्छ, त्यहाँ कुनै व्यवस्थाले काम गर्छ र? जहाँ टोलै पछि नेता नै नेता हुन्छन् र ती टोले नेतालाई आफ्नो टोल होइन सोझै देश बनाउनु पर्ने भूत सवार हुन्छ, त्यहाँ जति व्यवस्था फेरे पनि अझै फेर्न बाँकी नै हुन्छ, जति लडाइँ लडे पनि लड्न अझै बाँकी नै हुन्छ। देशै फेर्छु भन्नेको मोबाइलमा बरु यो 10 कक्षा पढ्दा बिछडिएका प्रेमी प्रेमिकाको फोन नम्बर होला, तर आफ्नो वडाको वडा अध्यक्षको फोन नम्बर छैन। देश बदल्न हिँडेको मान्छेलाई टोलको फोहोर हिलो खाल्डोको मतलब छैन। देशै बनाउँछु देशै बदल्छु भन्दै ऊ अघि बढेको बढैछ, ऊ जति अघि बढ्दैछ देश उति पछि पर्दैछ। देशले परिवर्तन खोजेको छ, तर देश फेर्न चाहने र फेरिएको देश हेर्न चाहनेहरू एकजुट हुन सके अबको नेतृत्व 100% नयाँ पुस्तामा जान्छ। त्यसैले नयाँ पुस्ताका सबै एकजुट हुने भए मिटिङको चिया बेहोर्ने मेरो अस्तिको अफर अझै कायम छ है। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुरा फेरि घरबेटीकै आउँछ, कुरा फेरि सैलुङ कन्स्ट्रक्सनकै आउँछ। आज अर्को एउटा सडकका बारेमा कुराकानी गर्न गइरहेका छौँ। 6 वर्षमा निर्माण सम्पन्न गरी भारतीय निर्माण कम्पनी सहित सैलुङ कन्स्ट्रक्सनले जिम्मा लिएको सडकको पहिलो म्याद सकिएर पुनः 4 पटकसम्म म्याद थप भएको छ, तर पनि सडक सम्पन्न भएको छैन। अब हिलोको अपार सफलतापछि धुलोको पालो आएको छ र स्थानीयहरू काठमाडौँ नुवाकोट 1 घन्टामा पुग्ने आशा राखेर बसेकाहरूको आशामा वर्षौँसम्म तुवालो हालिएको छ, त्यो निराशामा परिणत भएको छ। काठमाडौँबाट नुवाकोट पुग्न दिनभरिको कष्टकर र जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। यो बारेमा जानकारी लिनका लागि हामीले सैलुङ कन्स्ट्रक्सनका विभिन्न मानिसहरूसँग सम्पर्क गर्ने कोसिस गरेका छौँ, सफल भएको छैन। तर यो बाटोको बारेमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ र स्थानीयलाई, विशेष गरेर नुवाकोटका स्थानीयलाई सडकले दिएको शास्ति यो रिपोर्टले स्पष्ट रूपमा बोल्नेछ। सैलुङ कन्स्ट्रक्सनको अर्को एउटा झेल आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामीसँग एउटा मकवानपुरको एउटा विद्यालय, सामूहिक एउटा आधारभूत विद्यालयको विषय छ र यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत निर्माण भएको 6 कोठी भवन निर्माण सम्पन्न भएर हस्तान्तरण गरेको 8 महिनापछि थप सम्पन्न भइसकेपछि 18 लाख ऋण स्थानीयलाई तिर्नुपर्ने देखाइएको छ। सम्पन्न भइसकेको छ र आवश्यक पर्ने पैसा निकासी भइसकेको छ, लिनुपर्नेले लिइसकेका छन् र त्यसपछि पनि 18 लाख ऋण देखिएको छ। कसरी होला? र अन्य ठाउँका चाहिँ 52वटा विद्यालय प्रायमा चाहिँ प्राधिकरणका इन्जिनियरले सरकारी मापदण्ड र मूल्यका आधारमा तयार पारेर एस्टिमेट अनुसार विनियोजित बजेटमै बने, तर यो विद्यालयले भने 18 लाखको ऋण देखाएको छ। यसबारे आजको कार्यक्रममा कुराकानी गर्छौँ। आजकै कार्यक्रममा एउटा पटके कर जुन विशेष गरेर अर्को ठाउँमा जान पर्यो भने विभिन्न ठाउँमा पटके राखिएको छ, त्यो पटके कर तिर्न लगाइन्छ र त्यो पटके करका विषयमा 3 वर्ष अघि रिपोर्टिङ गर्दा जुन अवस्था थियो आज पनि त्यही नै अवस्था रहेको छ। अप्ठ्यारोमा परेका भाडाका सवारी धनीलाई, चालकहरूलाई कसरी दैनिक थोरै थोरै पैसा गरेर हजारौँ सवारी साधनमा जम्मा गरेर दैनिक हजारौँको घुसखोरी खुल्लम खुल्ला चलेको छ, त्यसबारेको रिपोर्ट प्रस्तुत गर्छौँ। 3 वर्ष भयो यसबारेमा रिपोर्ट गरेको, अझै उस्तै छ। त्यो पैसाको भाग कहाँ कहाँ पुग्छ थाहा छैन, तर यो रोकिएको छैन। यो लगायतका अन्य विषय छन्। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यसअघि प्रस्तुत भएको ताली र गालीको विषयमा तिहार विशेष कार्यक्रममा भने हामीले गाली तालीको नतिजालाई रोकेका थियौँ, जसको नतिजा प्रस्तुत गर्छु र आजको नयाँ विषय पनि आज प्रस्तुत गर्न गइरहेको छु। यसअघिको हामीले उठाएको विषय थियो, नेपालमा सामाजिक सञ्जालको सदुपयोग भइरहेको छ कि दुरुपयोग भइरहेको छ? सदुपयोग भइरहेको छ भन्नेले तालीमा र दुरुपयोग भइरहेको छ भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये सदुपयोग भइरहेको छ भन्दै 19.76% अर्थात् 3144 जनाले तालीमा भोट गर्नुभएको छ भने दुरुपयोग भइरहेको छ भन्दै 80.24% अर्थात् 12,767 जनाले गालीमा भोट गर्नुभएको छ। हामीलाई भोट गर्नेहरूमध्ये अधिकांश दर्शक महानुभावहरूले सामाजिक सञ्जालको दुरुपयोग भएको विषयमा भोट गर्नुभएको छ, गालीमा भोट गर्नुभएको छ। ताली र गालीका लागि अब आजको विषय यस प्रकार रहेको छ। के नेकपा फुट्दा लोकतन्त्रलाई खतरा छ? के नेकपा फुट्दा लोकतन्त्रलाई खतरा छ?
फुट्नै हुन्न, एकदमै खतरा छ भन्नेले तालीमा र बेकारको कुरा कुनै खतरा छैन भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोस्, होम पेजमा रहेको ताली गालीमा क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गरी सार्वजनिक चासोको यो विषयमा आम सर्वसाधारणको धारणा सम्बन्धित निकाय, सम्बन्धित व्यक्ति, सम्बन्धित सङ्घ संस्था वा आम सर्वसाधारणलाई जानकारी दिन मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषयतर्फ लैजान्छु दर्शक महानुभावहरू। बर्खा सकिएर हिउँद लागेको छ। बर्खामा हिलाम्मे भएको बालाजु ककनी सडक खण्ड पनि अब धुलाम्मे हुन थालिसकेको छ। 6 वर्षमा निर्माण सक्ने गरी भारतीय एक निर्माण कम्पनी सहित सैलुङ कन्स्ट्रक्सनले जिम्मा लिएको सडकको पहिलो म्याद सकिएर पुनः 4 पटकसम्म म्याद थप भएको छ, तर सडकको 40% पनि काम सकिएको छैन। निर्माण कम्पनीले अनेक बहाना देखाएर आयोजनाको पटक पटक म्याद थप गर्दै आएको छ। सके त कम्पनीले लागत बढ्ने देखाएर बजेट समेत थप मागिरहेको होला, तर बाटो कालो पत्रे हुने र काठमाडौँ नुवाकोट 1 घण्टामा पुगिने आशा राखेका स्थानीय अहिले काठमाडौँबाट नुवाकोट पुग्नै एक दिनभरको कष्टकर र जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सबैतिरका सडक आयोजना अलपत्र पारेर बदनामी कमाएकै कम्पनी सैलुङ कन्स्ट्रक्सनले नुवाकोटका स्थानीयलाई दिएको सडक शास्तिका विषयमा नुवाकोटबाट टिभी जर्नलिस्ट रामहरि गजुरेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
केही समयअघि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सनले समयमा निर्माण कार्य सम्पन्न नगरेपछि ललितपुरको सुनाकोठी चापागाउँका स्थानीयले बाटो नै बन्द गरेर विरोध जनाए। सैलुङ कन्स्ट्रक्सनले जिम्मा लिएर सुनाकोठी भन्दा पनि सयौं गुणा विकराल पारेको अर्को सडक हो काठमाडौँलाई नुवाकोटसँग जोड्ने बालाजु ककनी सडक खण्ड। सम्झौतामा उल्लेख गरिएको समयअनुसार आजभन्दा 6 वर्ष अगाडि नै यो सडक निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने थियो, तर लापरवाहीको पनि हदको कारण आजसम्म उस्तै छ। एक्जिम बैंक भारतको ऋण सहयोगमा बालाजु ककनी रानीपौवादेखि पिपलटार त्रिशुलीसम्मको 55 किलोमिटर सडक दुई खण्डमा बाँडेर स्तरोन्नति गर्ने सरकारको निर्णय थियो। भारतले ऋण दिँदा जोइन्ट भेन्चरमा काम गर्नुपर्ने शर्त अनुसार भारतीय कम्पनी AIPL र नेपालको सैलुङ कन्स्ट्रक्सनलाई 2068 सालमा निर्माणको जिम्मा दिइयो। AIPLले सैलुङ कन्स्ट्रक्सनलाई सम्पूर्ण निर्माणको जिम्मा लगायो। 2.5 वर्षको सम्झौता सकिएपछि 4 पटक म्याद थपिएको छ, तर सडकको अवस्था पहिले भन्दा पनि बेहाल भएको छ।
यो असाध्यै राम्रो बाटो थियो। एज अ पर्यटकको हिसाबले, एज अ हामी चाहिँ आवत जावत गर्ने हिसाबले महत्त्वपूर्ण बाटो थियो। तर पछिल्लो समय यो बाटो यसरी बिग्रियो, यसरी बिग्रियो, गत चाहिँ बर्खामा त हिँड्न सक्ने अवस्थै भएन र काठमाडौँ रुटका गाडीहरू पनि चलेनन्, अब अरू गाडी पनि नचल्दैनन्। ककनीसँग त सम्बन्धै टुट्यो काठमाडौँको।
करिब 54 करोड लागतको यो सडकमा 9 वर्षमा 40% पनि काम भएको छैन। बालाजु बाइपासदेखि रानीपौवासम्मको दूरी 22 किलोमिटर छ। 45 मिनटमा पुगिने उक्त दूरी छिचोल्न अहिलेको अवस्थामा 4 घण्टाभन्दा बढी लाग्छ।
हामी यस्तो दुखी छौँ यो गाउँको बाटोले गर्दा, कहिले बन्छ र होइन भनौँ न, एउटा सास फेर्नुको, सास निसासेर बसेको मान्छे बाहिर आउँदा सास उसले कसरी फेर्छ? यहाँको जनताहरूले यो बाटो बनोस् र यहाँबाट केही उनीहरूको गरिबी हटोस् र केही गर्न सकोस्, गर्न खानको लागि मान्छे हिँड्नको लागि होइन, बाँच्नको लागि केही सुविस्ता छैन यहाँ। त्यो कार्यहरू चाहिँ पुरा गरिदिनु पर्यो सरकारले।
गाडी जोगाएर ल्याउनै गाह्रो पर्छ। साइड दिनु पऱ्यो भने दुइटा गाडी छुन छुन खोज्छ, छुन्छ पनि कति त, खाल्टो धेरै छ।
स्थानीयले लामो समयदेखि पटक पटक गुनासो गर्दा समेत उनीहरूको गुनासो कतैबाट सुनवाई भएको छैन। पछिल्लो समय जिल्ला प्रशासन कार्यालय नुवाकोटले भने कदम चाल्ने बताएको छ।
कामहरू अगाडि बढिरहेको छ। यद्यपि त्यो सन्तोषजनक छैन र तत्काल चाहिँ सडक सुचारू नगरेमा चाहिँ माननीय गृहमन्त्रीज्यूले भने जस्तो काम नगर्ने अथवा समयमा काम नगर्ने चाहिँ निर्माण व्यवसायलाई प्रचलित कानुनको दायरामा रहेर चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर हामीले त्यो कुरालाई चाहिँ आयोजना मार्फत सडक आयोजना मार्फत चाहिँ हामीले जानकारी गराइसके पछाडि अहिले कामहरू अगाडि बढिरहेको अवस्था हो।
यता ककनी रानीपौवादेखि पिपलटार त्रिशुलीसम्मको अर्को सडक खण्डको हालत पनि उस्तै छ। करिब 70 करोडमा निर्माण जिम्मा लिएको कोशी निर्माण कम्पनी टाट पल्टिएको भन्दै काम नै छाडेर फरार भएपछि अहिले भारतीय जोइन्ट भेन्चरमा काम भइरहेको छ। तर सडकको हालत बालाजु ककनी खण्डको भन्दा फरक छैन। 2071 साल निर्माण सम्पन्न गरिसक्नुपर्ने यो सडक समयमा निर्माण त भएन नै, त्यसपछि पनि भूकम्प, स्थानीयको अवरोध लगायतका कारण देखाउँदै ढिला गरियो र अहिले आएर फेरि कोरोना महामारी ठेकदारको अर्को बहाना बनेको छ।
यहाँका मान्छेहरू पनि एकदम चाहिँ निराशिएको स्थिति छ। हामी पनि चाहिँ अब भन्ने ठाउँमा भनेकै छ, गर्ने कुरा गरेकै छौँ। अब सम्बन्धित पक्ष सबैलाई अब उता चाहिँ अब राज्य पक्षलाई पनि अब उता पार्टी अहिलेको चाहिँ अब पार्टीको चाहिँ के अरे सरकारको नेतृत्व गर्ने पार्टीको शीर्ष नेताहरूलाई पनि हामीले भनेकै छौँ, आयोजना पक्षलाई हामीले भनिराखेकै छौँ। अब सम्बन्धित ठेकदारले अब उनको फोन चाहिँ लाग्दैन।
भर्खरै जनप्रतिनिधिले भन्नुभयो उनको फोन लाग्दैन। हामीले पनि धेरैजनासँग कुराकानी गर्ने कोसिस गऱ्यौँ यस आयोजनासँग सम्बद्ध, विशेष गरेर सैलुङ कन्स्ट्रक्सन, शारदा अधिकारीजी लगायतका उहाँका विभिन्न व्यक्तिहरू, उहाँका स्टाफ मेम्बर, उहाँका टोलीमा रहेका कम्पनीसँग सम्बन्धित विभिन्न मानिसहरूसँग कुराकानी गर्ने कोसिस गऱ्यौँ। कसैको फोन लाग्दैन, कसैको फोन उठ्दैन, सम्पर्कमा कोही पनि छैन, कसैलाई जवाब दिनु नै छैन। र यस विषयमा कुराकानी गर्ने यतिखेर भने हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ बालाजु ककनी सडक आयोजनाका प्रमुख इन्जिनियर जगत प्रजापति। इन्जिनियर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सर, नमस्कार।
यस्तो बिजोग बाटो छ, तपाईँ चाहिँ त्यहाँको इन्जिनियर हुनुहुन्छ, त्यसको जिम्मेवार हुनुहुन्छ जसले अनुगमन गर्नुपर्छ। हुन त कहाँ कहाँ सरुवा भएर कता कताबाट भर्खरै ढुनमुनिँदै तपाईँ आइपुग्नु भएको होला, धेरै कुरा त तपाईँलाई पनि के थाहा होला र के अवस्था छ सर, कहिलेसम्म बन्ने होला, के होला, तपाईँले के पाउनु भएको छ, अलिकति जानकारी तपाईँबाट लिन्छु अनि थप प्रश्नहरू गर्छु।
हजुर,
के छ अवस्था?
यस्तो छ रवि सर, म चाहिँ भर्खर यो लक्ष्मी पूजाको एक दिन अगाडि टेक ओभर गरेको यो प्रोजेक्टलाई। अब त्योभन्दा मैले धेरै यसको प्रोग्रेसको बारेमा सबै डिटेल चाहिँ लिइसकेको छैन, तर जहाँसम्म लाग्छ मैले अहिले भर्खर मात्र सबै कुराहरू सरसर्ती हेर्दाखेरि बुझ्दाखेरि चाहिँ लगभग यसको डिसेम्बरसम्ममा चाहिँ यसको पछिल्लो म्याथअप चाहिँ डिसेम्बरसम्म 2020 डिसेम्बरको लास्टसम्म चाहिँ म्याथअप रहेको छ।
अब यो आउने डिसेम्बर, अब यो नेक्स्ट मन्थ
हजुर हजुर हजुर, यो नोभेम्बर अब डिसेम्बरसम्म र हजुर यो समयसम्म चाहिँ उसले पछिल्लो म्याथअप रहेको छ।
डिसेम्बरसम्म। हजुर
यो बिचमा चाहिँ कोरोनाको कारणले लगभग चैतदेखिको कामको उनको प्रोग्रेस नभएको चाहिँ उनले अब 6 महिनासम्म म्याथअप हुने भन्ने निर्णय भएअनुसार उनले एउटा आफ्नो म्याथअपको लागि एउटा निवेदन दिएको अवस्था छ, त्यो चाहिँ पेन्डिङमै छ।
सर, त्यो निवेदन मैले रोकेँ क्या यहाँ, त्यो निवेदन उहाँले दिनुभएको होला।
तर हजुर
उहाँलाई के सोध्नु पर्यो भने नि 2068 सालमा लिइएको ठेक्का हो यो, 2068 सालमा जन्मिएको बच्चा पनि अहिले 9 वर्षको भइसक्यो, दौडेर स्कुल जान सक्ने भइसक्यो। 2068 सालमा त नेपालमा कोरोना पनि थिएन, यति लामो समयसम्म के हेरेर बस्नुभयो, कहाँ जानुभयो, के गर्नुभयो भनेर तपाईँहरूलाई सोध्ने अधिकार हुँदैन भने।
हजुर, एकदम एकदम हुन्छ सर, किन नहुनु सर, यसमा त्यही कारणले
हुन्छ भनौँ भने तपाईँ भक्तपुर नगरकोट सडक खण्ड पनि हेरेर आउनु भएको हो क्यारे, त्यो पनि सैलुङ कन्स्ट्रक्सनै हो, त्यहाँको पनि बिजोग छ होइन?
हो हो हो,
तपाईँहरू डराउनुहुन्छ कि जस्तो लाग्यो मलाई यो सैलुङ कन्स्ट्रक्सन शारदाजीसँग।
होइन होइन, त्यो त्यस्तो कुरो त्यस्तो के पनि होइन खासमा। अब भक्तपुर नगरकोट केसमा चाहिँ अहिले भर्खर मात्र अहिले तिहारको अगाडि मात्र हामीले 2 किलोमिटर चाहिँ कालोपत्रे सक्यौँ। त्यसमा चाहिँ अहिले धेरै हाम्रो सबैतिरको प्रेसरको कारणले स्थानीय भयो, जिल्ला प्रशासन भयो, नगरपालिका भयो, त्यहाँ पनि अहिले त्यहाँको प्रोग्रेस हेर्ने हो भने लगभग अहिले 6 किलोमिटर कालोपत्रे भएको छ 15 किलोमिटरमा। यो यहाँ त्यहाँ पनि डिसेम्बरसम्मको नै म्याथअप हो। अब त्यो बिचमा अहिले
अब यत्रो वर्ष लगाएर 6 किलोमिटर कालोपत्रे भएकोमा दङ्ग पर्न भन्न सुझाव दिनुहुन्छ तपाईँ मलाई?
होइन होइन होइन, त्यो चाहिँ अहिले
अब यो नहुने मामा भन्दा कानो मामा जाति भन्नलाई ठिक छ।
लेटेस्ट अहिलेको लेटेस्ट यो प्रोग्रेस हो, यो चाहिँ 15 दिनको प्रोग्रेस हो यो चाहिँ। अब यहाँ यताको विषय पनि लगभग अब के छ भने यसको अब उसैको कारणले लगभग 3.5 करोड रुपियाँ हर्जाना लगाइसकिया छ सैलुङलाई बालाजु त्रिशुलीको केसमा। त्यसमा 2 करोड असुली भइसकेको छ, 1.5 करोड असुली हुन बाँकी छ। अब योभन्दा अब यसैमा पनि अब लगभग हाम्रो नौ संशोधन अनुसार उसको म्याथअप भएकोमा चाहिँ के कुरो भएको छ भन्दाखेरि उसको प्रोग्रेस हेरेर प्रोग्रेस भएन भने चाहिँ थप कारबाही भने चाहिँ अब ठेक्का टर्मिनेसन हो, ठेक्का रद्दको सम्मको प्रोग्रेस हो। त्योसम्म भएन भने त्योसम्म त्यो चाहिँ अन्तिम कारबाहीको रूपमा त्यो अगाडि बढ्छ।
तर तपाईँहरूले गर्ने कारवाहीको डर नै भएको देखिएन। करोड करोड हर्जाना तिर्दाखेरि पनि उहाँहरू चेत्नुहुन्न भने चाहिँ कति नाफा कमाएको होला। कामको क्वालिटीको चेक तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न? जुन सडक जस्तो अहिले तपाईँले भन्नुभयो भने भक्तपुर नगरको सडक खण्डकै कुराकानी गऱ्यौँ, जहाँ चाहिँ तपाईँ हेरेर भर्खरै आउनुभएको, तिहार अगाडि तपाईँ आउनुभएको हो, त्यहाँ जुन 6 किलोमिटर पछिल्लो 15 दिनको डेभलपमेन्ट भन्नुभयो तपाईँले, त्यसको कामको क्वालिटी, त्यसको अस्योरेन्स के त?
हजुर हजुर,
अब फेरि अब 6 महिना 8 महिना वर्ष दिनपछि यता खाल्डो पर्ने, उता छेउतिरबाट उक्किने, यतातिरबाट वालहरू जाने अथवा यतातिरबाट अर्को ड्रेनले जाने, अनि त्यसले गर्दा अर्कोले बनाइदिएन, ड्रेन बनाउने ठेक्का अर्कैको होला, त्यो वाल बनाउने ठेक्का अर्कैको होला, बाटो अर्कैको होला, एउटाले खन्देला अर्कोलाई फेरि त्यही बेलामा त्यही भित्र बिचबाट चाहिँ पाइप खनेर मजाले चाहिँ लानुपर्ने हुन्छ, त्यहाँबाट फेरि उक्किने सुरु होला। यसको अनुगमन कसले गर्छ, कसले हेर्छ, यसको क्वालिटी कसले चेक गर्छ, के हुन्छ त यो?
त्यस्तो हुन्न सर। हामीले त्यो यसको अनुगमन सबै चाहिँ हामी आफैले गरिरहेकै छौँ। त्यो बिचमा पनि अब यो क्वालिटीको विषयमा सबै उसको जिम्मेवार भइकन पनि हामीले उसले गरेको हाम्रो मापदण्ड अनुसार गरेको छ छैन हेरेर त्यो अनुसारको अनुगमन गरिरहेकै छौँ।
हजुर।
त्यो चाहिँ अब यो विषयमा निर्माण व्यवसाय आफै पनि चाहिँ जिम्मेवार रहन्छ। त्यति भन्दैखेरि हामीले पुरै उसैको लागि छोडिदिने होइनौँ। हामीले चाहिँ आफ्नो तर्फबाट हरेक दिनको कामको क्रियाकलापको चाहिँ हरेक कामको चाहिँ अनुमान गरिरहेको हुन्छौँ। केही त्यसो कहीँ त्रुटि भयो भने उसले चाहिँ तत्काल त्यसको चाहिँ बनाउनु पर्ने हुन्छ। कुनै वाल लड्यो भने त्यो पनि फेरि पुनर्निर्माण उसैको खर्चमा पुनर्निर्माण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कुनै भवितव्य भनौँ, पहिरो आएर, बाढी आएर अथवा कहीँ चाहिँ भूकम्पले केही लड्यो भने उसैले बनाउनु पर्ने हुन्छ। त्यो क्वालिटीको विषयमा हामी एकदमै आफू पनि हामी सजग छौँ। हामी एस्योर नभइकन उसलाई भुक्तानी पनि दिँदैनौँ त्यो विषयमा।
तर किन त हाम्रा सडकहरू यति कमजोर हुन्छन्, बन्न पाएको छैन, 2-4 महिनापछि उप्किन सुरु हुने, खाल्डो पर्न सुरु हुने, यी खाल्डाखुल्डीहरू देखिने किन हुन्छन् त ठाउँ ठाउँमा? के कारणले? कसैले भन्यो भने धेरै लोडको गाडी हाल्यो, एकदम बालुवाहरू बोक्ने टिप्परहरू चले त्यस कारणले भन्ने हुन्छ। अब कुन सडकमा कुन लोडका गाडी कति फ्रिक्वेन्सीमा चल्ने हुन् त्यो त थाहा हुन्छ होला नि बनाउनका लागि, त्यही अनुसारको क्वालिटी मेटेरियल हुन्छ होला। तपाईँ त आफै इन्जिनियर, अझ चिफ इन्जिनियर जो चाहिँ प्रमुख हुन्छ, आयोजनाको प्रमुख इन्जिनियर तपाईँहरूलाई त अझ बढी थाहा हुन्छ होला। के हो यसको यो फन्डा कहिले बुझ्न सकिएन? सडक चट्ट चिल्लो हुन्छ, 2-4 महिनापछि खाल्डो हुन सुरु भइहाल्छ। अब सडक बल्ल बल्ल बनाएको त्यो कम्पनीले खाल्डो कहिले पुर्नु, त्यो खाल्डो पुरुन्जेलसम्म अर्को बिछोडा खाल्डो बनिसक्छ, त्यो बिछोडा पुरिसक्दाखेरि सडक ध्वस्त भइसक्छ। अनि सधैँभरिको यो नियति, अलिकति क्वालिटी काम, चिल्लो सडक, राम्रो सफा सडक देख्न नपाउँदै कति पुस्ताको जिन्दगी खेर जाने भयो हेर्नुहोस् त, के होला यो?
एकदम एकदम सर, यो चाहिँ कस्तो हो भने क्वालिटीको विषयमा अब सबै खाले एउटै पिचको क्वालिटी रहन्न। हामीले गर्ने भनेको चाहिँ डिबिएसटीको हो अहिले गर्ने, यो चाहिँ भिटामिन छ त्यसमा गिटी छ त्यो किसिमको हो। यसमा चाहिँ आफ्नै लिमिटेसन हुन्छ। यसमा चाहिँ हामीले क्वालिटीमा एकदम धेरै ध्यान दिनुपर्छ। त्यही कारणले हामीले रेगुलर एक दिन पनि नबिराइकन हामीले हेरिरहेका छौँ। यो विषयमा अब कहीँ कतै चाहिँ बिग्रिने सम्भावना रहन्छ भनेर हामीले हेरिरहेका हुन्छौँ। यो चाहिँ कहीँ अब बिग्रिहाल्यो अथवा केही भयो भन्ने कुराहरू आउँदाखेरि चाहिँ के हुन्छ भने अब कुनै ठाउँमा अब मैले अर्को एउटा बल्को दक्षिणकाली पनि हेरिरहेको छु, त्यसमा सडक, त्यो सडकमा एउटा कुरो एउटा प्रब्लम के छ भने लगभग यो दक्षिणकाली नगरपालिका र यता कृतिपुर नगरपालिका बिचमा चाहिँ पानीको ट्याङ्कर चाहिँ यति पानी ट्याङ्कर दिनको लगभग हामीले लगभग अन्दाज गर्दाखेरि 600-700वटा दिनको पानीको ट्याङ्करहरू हिँड्छन्। त्यसमा पनि पानी चुहाएर हिँड्छन्। हामीले पटक पटक यो कुराहरू सम्बन्धित निकायमा भन्यौँ, नगरपालिकामा भन्यौँ। त्यो विशेष गरी पानी लिएर हिँड्दाखेरि उकालो ओह्रालोमा पानी चुहिने हुन्छ। त्यो चाहिँ पानीको लेभलले गर्दाखेरि त्यो ठाउँमा यति धेरै सडक बिग्रिएको छ। 3 पटक मर्मत गरिसकेका छौँ, 3 पटक चाहिँ कन्ट्र्याक्टरकै पैसामा मर्मत गरिसकेका छौँ। त्यति पनि नभएर अहिले ती ठाउँहरूमा हामीले ढलान गरेका छौँ, कङ्क्रिटको सडक बनाएका छौँ, त्यो पनि कन्ट्र्याक्टरकै अहिले उसैको खर्चमा। त्यो कारणले अब क्वालिटीको विषयमा हामी त यसमा हामीले कमजोर क्वालिटीको एक्सेप्ट गर्ने त कुरै हुन्न, हामीले गर्दैनौँ पनि त्यो चाहिँ।
यसको विकल्प के त?
यो
जस्तो तपाईँले अहिले जस्तो तपाईँले भन्नुभयो नि, अब सडक हो, सडकमा के गुड्ने के नगुड्ने भन्ने कुरा रोक्न सकिँदैन।
हजुर,
त्यसमाथि देशमा निर्माण पुनर्निर्माण चलिरहेको छ। अब निर्माण सामग्री बोकेका गरुङ्गा गरुङ्गा ढुङ्गा बालुवा गिटी बोकेका टिप्परहरू गाडीहरू अभियसली चल्न नै पर्यो, चलाउनै पर्यो। अब त्यो गाडी सडकमा गाडी गुडेको कारणले सडक बिग्रियो भन्दा पनि कति हाँस उठ्दो सुनिने होला। अन्त पनि यस्तै हो कि अरू कन्ट्रीमा पनि यस्तै हो कि हाम्रोमा मात्र यस्तो हो कि के हो यो?
होइन रवि सर, होइन रवि सर, पानी अब पानी त बोक्ने हो सर।
कहिले बुझ्न सकिएन यो।
जस्तै सरलाई एउटा उदाहरण दिउँ सर, हामीले पानी ट्याङ्कर मात्र होइन तेलको ट्याङ्कर पनि बोक्छौँ, तर तेलको ट्याङ्करबाट एक थोपा तेल चुइन्न सर। तर पानी बोक्दाखेरि पानी चुहाएर हिँड्छन्।
हो।
एउटा पछिल्लो अब गत साल गत पछिल्लो समयदेखि एउटा चलेको कुरो नागढुङ्गाको खण्ड सरले थाहा पाउनु भयो भने, हेर्नुभयो भने पानी चुहाएको कारणले पानी त्यहाँनिर चाहिँ सडक बिग्रियो भनेर चाहिँ पानी रोक्नलाई विशेष खालको अभियान नै चलाएको छ। यी कारणहरूले हो मैले अब एउटा सरलाई एउटा मैले उदाहरण दिएको चाहिँ बल्खु दक्षिणकालीमा सडक अहिले सर हेर्नु गर्नु जानुभयो भने थाहा हुन्छ, बिहान बेलुका पानी चुहाएर हिँडेर सडक चाहिँ पुरै भिजेको हुन्छ, एनी टाइम भिजेको हुन्छ। यी कुराहरू अब हामीले अब पानीको ट्याङ्कर रोक्ने सम्भावना हुन्न, तर एउटा कसो स्थानीय हामीले सम्बन्धित ठाउँमा कुरा उठाएका छौँ, पानीको ट्याङ्कर पनि तेलको ट्याङ्कर जस्तै पानी नचुहाइकन चाहिँ चलाइदिनु पर्यो।
हो, सिल्ड हुनु पर्यो नि, पुरै सिल्ड हुनु पर्यो। दुधको ट्याङ्कर चुइँदैन, पेट्रोलको ट्याङ्कर चुइँदैन, पानीको चाहिँ किन चुइने?
एकदम एकदम सर, सस्तो भएर सर, सस्तो भएर हो यो,
बहुत राम्रो कुरा भन्नुभयो तपाईँले अहिले। हो, पाइएन नि। तर त्यसले जनजीवनलाई कति ठुलो असर पार्यो।
पाइएन सर।
त्यत्रो करोडौँ लगानी भएको सडक बिग्रियो। ठेकेदारहरू पनि एक अर्थमा भन्ने हो भने सबैलाई एउटै घानमा हाल्नु भएन। जसले राम्रो काम गरेका छन् उनीहरूको कन्स्ट्रक्सन गयो, रिकन्स्ट्रक्ट गर्दाखेरि त्यहाँ राज्यको पैसा गयो, कम्पनीको पैसा गयो। यो त बडो संवेदनशील विषय हो।
यो कुरोहरू मैले नगरपालिकामा हुँदाखेरि पनि उठाएको छु यो कुरालाई। अब सडक विभागमा पनि यो सम्बन्धित योजना तर्फको तर्फबाट नै सम्बन्धित ठाउँमा यी कुराहरूलाई चाहिँ मैले चाहिँ फरवर्ड गरिसकेको छु। अब यो पटक पटक यो भनिसकेको छु। यसलाई चाहिँ अब सम्बन्धित निकाय, अब हामीभन्दा नि त्यो सडकको उपभोक्ता भनेको चाहिँ नगरपालिका अलिक विशेष हुने भएको कारण नगरपालिकालाई नै अलिकति अगाडि यसलाई कुरा उठाउँदाखेरि यसलाई राम्रो होला।
तर मैले बुझी हेर्दा नि सर, अब अहिले बहुत यो एकदम इन्ट्रेस्टिङ विषयमा र एकदमै महत्त्वपूर्ण विषयमा, जस्तो कुनै पनि ट्याङ्करले पानी बोकिरहेको छ भने त्यो पानी चुइन भएन, त्यो ट्याङ्करले पानी चुहाउनु भएन, त्यो सिल गर्नु पर्यो, राम्रो क्वालिटी गर्नु पर्यो, त्यसलाई बन्द गर्नु पर्यो। अथवा बालुवा बोकिरहेको छ भनौँ न, वेट खालको बालुवा भनौँ न, अलिकति पानी मिश्रित बालुवा बोकेको छ भने त्यो बालुवाको पानी चुइन भएन, त्यसका लागि त उपाय छ नि।
हजुर,
त्यो गर्नको लागि त तुरुन्तै स्थानीय निकाय भनौँ नगरपालिका लगायत वडा जहाँ जुन जुन अब वडाहरू सम्बन्धित त्यो बाटोहरूमा पर्न आउँछन्, यी सबै जनप्रतिनिधि र जति पनि स्टेक होल्डर्सहरू छन् सबै एकै ठाउँमा बस्यो भने त यसको त उपाय छ नि, होइन?
एकदम एकदम उपाय छ सर। अब यसलाई चाहिँ अब मैले कुरा उठाएको छु, यसलाई फेरि एकचोटि चाहिँ नगरपालिकामा बसेर यी कुरालाई फेरि म एकचोटि कुरा उठाउँछु।
हस्,
सम्बन्धित यहाँ मात्र होइन, अब नगरकोटमा होस् अथवा बालाजु त्रिशुलीमा होस्।
कहीँ पनि देशैभरि चुइनु भएन। अर्को मलाई एउटा कुरा बताउनुहोस् न इन्जिनियर साहब, तपाईँ हुनुहुन्छ है, म फेरि अहिलेको पुरानो विषयमा आउँछु।
हजुर,
यो ओभरलोडले गर्दा अथवा लोड धेरै हुँदा अथवा स्वाभाविक रूपमा, चाहे त्यो अलाउड गरिएको वेट होस् चाहे अलाउड नगरिएको अवैधानिक तरिकाले हालिएको ओभरलोड होस्, त्यो ओभरलोडले पनि बाटोलाई अप्ठ्यारो पार्छ।
एकदम एकदम सर। कस्तो हो नि, हामीसँग हामीलाई just certain allow 10.2 ton per axle load allow गरेको छ। हाम्रो डिजाइन गर्दाखेरि त्यो हिसाबले चाहिँ हामीले सडकमा अलाउ गरिएको छ। त्योभन्दा बढी हुने बित्तिकै त्यसले चाहिँ 4 टाइम्स त्यसले चाहिँ डिग्रेडेसनमा असर पार्छ, एक्सपोनेन्सियल रूपमा जाने भयो। यो चाहिँ अलिकति अब मैले थोरै थपेर केही हुन्न भन्ने कुरो होइन कि तपाईँले अलाउ गरेको भन्दा बढी हुने बित्तिकै त्यसले चाहिँ एक्सपोनेन्सियल रूपमा नै यसले चाहिँ डिग्रेडेसनलाई यसले रोल खेल्ने भयो। यसले चाहिँ हामीलाई बुझाउन पनि गाह्रो छ यो विषय चाहिँ, धेरै होइन यति हो भन्दाखेरि।
अनि यो वेट गर्ने जस्तो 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 तौल गर्ने, जस्तो लोड भयो गाडीले तौल गर्ने वेइङ स्टेसन्सहरू हुन्छ नि, कहाँ कहाँ वेट जोख्ने स्टेसन्सहरू हुन्छ, त्यस्तो स्टेसन्सहरूको अवधारणा किन नबनाउनु भएको त तपाईँले?
हजुर,
त्यत्रो हाइवेमा कहाँ गएर चाहिँ नि तौल नाप्ने त गाडीले कति ल्याएको छ? कुनै प्रहरीले अथवा ड्युटीमा खटिएको ट्राफिक प्रहरीले, सशस्त्र प्रहरीले नाङ्गो आँखाले हेरेर यो बढी भएछ भन्न त सक्दैन। त्यसलाई जोख्ने जुन विदेशतिर हुन्छ नि वेइङ स्टेसन्सहरू हुन्छन्, त्यस्तो वेट गर्ने स्टेसन्सहरू, नाप्ने स्टेसन्सहरू किन नबनाएको त हामीले?
यस्तो विषयमा यो धार्केमा पनि मैले जहाँसम्म मैले देखाएअनुसार बुझेअनुसार धार्केमा आफै यो निर्माण ट्रक व्यवसाय सङ्घले चाहिँ वेइङ मेसिन राखेर, किनभने आफ्नो धेरै बोक्दाखेरि उनीहरूको चाहिँ अरूलाई जब नपाउने हिसाबले चाहिँ आफैले चाहिँ वेइङ मेसिन राखेको पनि देखाएको छु। यी विषयमा अब यो अब सडक विभागले मात्र नभइकन यसमा सबै निकाय जस्तै अब यातायात व्यवस्था विभाग हो, ट्राफिक प्रहरी हो, यी सबैको चाहिँ समन्वय हुनुपर्ने भएको कारण अलिकति यो सबैको समन्वय नभएर हो कि अब यसमा चाहिँ अलिकति विभागले अगाडि बढ्न कि।
खैर, यो सबैतिर काम लाग्ने विषय उठेर हामीले केही मिनट यसमा खर्च्यौँ। अब यहीँतिर आउँ हामी। 2068 सालमा निर्माण जिम्मा लिएको यो सैलुङ कन्स्ट्रक्सनले जुन बाटोको लागि हामी कुराकानी गर्न गइरहेका छौँ, नुवाकोट 1 घन्टामा पुग्न सकिनेमा अल डे लाग्छ।
हजुर,
अब के हुन्छ? अब तपाईँहरूले 6 महिना फेरि उहाँहरूलाई थप्न त पक्कै दिनुहुन्छ होला, तर 40% मात्र, लगभग 40% पनि छैन, काम सम्पन्न नगरेको यो निर्माण कम्पनीले अब यो 6 महिनाभित्र अर्को 60% काम कसरी गर्ला? फेरि बर्खा लाग्यो भनेर फेरि बहाना बनाउला। अब हामीसँग कति नै छ र, 2-3 महिना नै छ, 2-3-4 महिना होला, धेरै भए 3 महिना होला, 4 महिना होला। त्यहाँ पनि 4 जना 5 जना बसेर टुकु टुकु खनिरहेका हुन्छन्, एउटा एक्सकाभेटर ल्याएर कोट्याएर बसेको हुन्छन्। कसरी सम्पन्न होला? 6 महिनापछि सम्पन्न हुने सम्भावना छ कि छैन? र गर्यो भने पनि कुन क्वालिटीको काम गर्ला? केही अध्ययन गर्न पाउनु भएको छ?
यसमा मैले सबै चाहिँ हेरिसकेका छैन, तर कस्तो हो भने अब लगभग एक महिनामा सबै काम सकिन्छ भन्ने चाहिँ छैन, किनभने लगभग 40% भयो, 1 किलोमिटर पनि कालोपत्रीको काम भइसकेका छैन। लगभग 3 पिप्लेसम्म 3 किलोमिटरको पछिल्लो मैले अपडेट बुझ्दाखेरि 3 किलोमिटर चाहिँ कालोपत्रे तयारी गर्न तयारी गरेको छ, बेसहरू ले भइसकेको छ भन्ने बुझेको छु। त्यति गर्दाखेरि पनि अब लगभग ककनी एरिया भनेको लगभग चिसो एकदमै लगभग 2100 कति मिटरको एलिभेसनमा छ।
हो हो
त्यो एलिभेसनमा अबको चिसोमा लगभग 15, हाम्रो स्पेसिफिकेसनमा पनि 15 डिग्रीभन्दा तल टेम्परेचरमा यो कालोपत्रे, यो खालको कालोपत्रे गर्न अलाउ गरिएको छैन। त्यो कारणले अब यो मङ्सिरको बिचमा हामीले कन्ट्र्याक्टरले गर्यो भने, निर्माण व्यवसायले गर्यो भने 3 पिप्लेसम्म 3 किलोमिटर सम्म सक्छ यो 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 चिसो मौसम अगाडि। त्यस लगत्तै चाहिँ अब कालोपत्रेको काम हुन सक्दैन, चिसो बढिहाल्छ, चिसोमा यो गर्न चाहिँ अलाउ पनि गर्दैन, स्पेसिफिकेसनले गर्दाखेरि पनि त्यो किसिमको क्वालिटी हुन्न। त्यो कारणले अब गऱ्यो भने 6 महिना, अबको 6 महिना म्याथ थप गर्ने हो भने अबको फागुनदेखि मात्र कालोपत्रे सुरु गर्न सक्छन्। 3 किलोमिटर अबको सकियो भने पनि फागुनदेखि गर्दाखेरि अब जेठ असार सुरु भइहाल्छ, पानी पर्न थाल्छ, पानीमा पनि गर्न मिलेन। चैत वैशाख जेठ 3 महिना, 3 महिना काम गर्ने सिजन रहन्छ।
सही गरी।
3 महिनामा इफोर्ट लगाएर काम गर्यो भने सक्छ। त्यो पनि म्याथअप भएको अवस्थामा, त्यो पनि अब म्याथअपको अवस्था पनि अहिलेकोमा नौ संसदमा उसको चाहिँ कार्यतालिकाको प्रगति हेरेर म्याथअप गर्ने भन्ने त्यो किसिमको चाहिँ एउटा प्रावधान रहेको हिसाबले अब म्याथअप पनि हुने हो होइन, त्यो चाहिँ अब विचाराधीन छ।
तर यो बडो अलपत्र भयो।
अब
अब यो कस्तो भने यो त कहिले सकिने के गर्ने, बरु यो कम्पनी नाफा कति नाफा हुँदो, यो सडक बनाउँदा कति चाहिँ प्रफिट हुने रहेछ, त्यो प्रफिट बरु चन्दा उठाएर घरै बस्नुहोस्, यो काम छोडिदिनुहोस् तपाईँ, जिन्दगीभरि पुग्ने पैसा शारदाजीलाई, उहाँको पार्टनर्सलाई, यो सैलुङ कन्स्ट्रक्सनलाई र यस्ता काम नगर्ने कन्स्ट्रक्सन कम्पनीलाई बरु चन्दा उठाएर भए पनि पैसा उठाइदिउँ, घरैमा राखौँ, अर्कालाई बनाउन दिउँ, गर्न सक्नेलाई ल्याएर बनाउन दिउँ। यस्तो किसिमको योजना र सल्लाह दिनु होला तपाईँहरूले। थाहा छैन तपाईँको अधिकार क्षेत्र कति छ, तपाईँको कार्यक्षेत्र कति हो, कति चिज गर्ने अथोरिटी र राइट्स तपाईँसँग निहित छ, थाहा छैन। तर यो सल्लाह चाहिँ म तपाईँलाई दिन चाहन्छु, तपाईँ मार्फत जति पनि सम्बन्धित निकायहरूलाई म त यही कुराकानी मार्फत दिन चाहन्छु। इन्जिनियर साहब, कृपया यो काम गर्न नसक्नेले जति नाफा कमाउन लाग्छ त्यसको डबल नाफा उहाँलाई घरमै दिउँ। कति पैसा कमाउनु खोज्नु भएको, जिन्दगीभरि कमाउनु भयो भने कति कमाउनुहुन्छ, लानुहोस्, लैजानुहोस् तपाईँहरू, तर यो अलपत्र पार्ने मान्छेलाई दुःख दिने काम नगर्नुहोस् भनिदिने वातावरण मिलाइदिनु होला है। तपाईँ मार्फत मैले यो सल्लाह दिएँ, सुझाव दिएँ।
होइन सर, हामीले पनि त्यही भनेका छौँ,
हजुर,
काम सकिदिनुहोस्। अब नाफा घाटा भन्ने उनको निर्माण व्यवसायको आफ्नो कुरो हो।
हस्
हामीले तोकेको क्वालिटीमा निर्माण कार्य सकेर हामीलाई दिनु पर्यो।
हस्
त्योभन्दा नाफा घाटाको हामीलाई सरकार पनि विषय रहन्न। फेरि त्यो चाहिँ हामी यो चाहिँ त्यही अनुसार लाग्यो।
हस् सर, म यहाँसँग अहिलेलाई बिदा मागेँ मैले। हस्, यो कुराकानीलाई टुङ्ग्याउँछु म, यहाँसँग बिदा मागेँ मैले।
हस् हस्, धन्यवाद।
तर दर्शक महानुभावहरू, धन्यवाद इन्जिनियर साहब यहाँलाई। म यहाँ थप्न चाहन्छु, किन यो विषयमा पनि कुराकानी गरियो, अन्य विषयमा पनि कुराकानी गरियो भने निर्माण जगतमा जसले हेर्ने जिम्मा लिएको छ, मन्त्रालयको कुन विभागको अन्तर्गत, सडक विभागको अन्तर्गतको जसले जिम्मा लिएको छ, सधैँ कन्स्ट्रक्सन कम्पनीलाई मात्र हामीले धेरै गाली गरिरहेका छौँ। गृह मन्त्रालय अन्तर्गत रहेको अथवा सडक विभाग अन्तर्गत रहेको अथवा सम्बन्धित सडक डिभिजन कार्यालय अन्तर्गत रहेका मानिसहरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। 2068 सालदेखि अहिलेसम्म म्याद थपेको थपै थपेको थपै गर्ने यस्ता कम्पनीहरूलाई कारवाही गर्न सकिएन र राम्रो काम गर्ने कन्स्ट्रक्सन कम्पनीहरूलाई पुरस्कृत समेत गर्न सकिएन र यसरी चिन्जानका आधारमा, पावरका आधारमा ठेक्का पट्टाहरू चलिरहने हो भने पुस्तौँ पुस्ताले कहिल्यै पनि एउटा चिल्लो सडक, राम्रो सडक हेर्न नपाई जुनी बित्छ सिँगै जिन्दगी। मैले चावेल चुचेपाटी बौद्ध सडक आफ्नो बाल्यकालदेखि यो उमेरसम्म आउँदाखेरि देखेको हुँ। कहिल्यै पनि राम्रो सडक हेर्न देख्न नपाउँदै एउटा जेनेरेसन, एउटा सिङ्गो पुस्ताको जीवन समाप्त भएको आफ्नै आँखाले देखेको छु। अन्य कैयौँ सडक खण्डहरू छन् जहाँको सडक निर्माण नभएर अलपत्र परेको सिङ्गो पुस्ताले हेरेको छ र अझै पनि यही भोग्न विवश छौँ हामी। के अपराध गरेको छौँ हामीले? हिलै हिलो धुलै धुलोबाट आजीवन मुक्ति नपाउने के अपराध गरेको छौँ हामीले? यस्ती फितलो कानुन र दुईटा नेतालाई चिनेको भरमा, कसैलाई डेरा भाडा दिएको भरमा, कसैसँग सँगै चिया खाएको भरमा, कसैलाई 1-2 करोड चुनावमा खर्च दिएको भरमा यो देशमा ब्रह्मलुट चलेको छ, निरन्तर चलिएको छ। हरेक व्यवस्थामा जुनसुकै पार्टीको सरकार आउँदाखेरि पनि यस्ता मानिसहरू छन् जसको पहुँच नेताको बेडरुमसम्म हुन्छ। उनीहरू त चिल्लो गाडीमा गुड्छन्, एसीवाला गाडीमा सिसा बन्द गरेर हुइकिन्छन्, आम सर्वसाधारणहरूलाई बिरामी पारेका छन् हिलो र धुलोले। यो क्रम रोकियोस् र विशेष गरेर यो सडकलाई लिएर गरिएको यो कुराकानीमा देशैभरिका ती अलपत्र सडकहरूको विषय पनि उठाउने प्रयास गरेँ। यो विषयलाई अहिले भेट मार्छु र यसको फलोअप पक्कै पनि गर्नेछौँ। अब आजको अर्को विषय भनिन्छ सामुदायिक विद्यालयहरूमा अन्य सरकारी संस्थाहरूमा भन्दा कम भ्रष्टाचार हुन्छ। हुन पनि सिधै भ्रष्टाचार गर्ने बहानाहरू कम हुन्छन् त्यहाँ, विशेष गरेर सामुदायिक विद्यालयहरूमा। सामुदायिक विद्यालयमा हुने भ्रष्टाचार भनेको भवन निर्माण, स्थानीय स्तरबाट शिक्षक नियुक्तिबाटै हो। मकवानपुरको बकैया गाउँपालिका स्थित बाघ भैरव आधारभूत विद्यालयमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत निर्माण भएको 6 कोठे भवनमा निर्माण सम्पन्न भएर हस्तान्तरण गरेको 8 महिनापछि थप 18 लाख ऋण स्थानीयलाई तिर्नुपर्ने देखाइएको छ। नियमत विद्यालय व्यवस्थापन समिति आफैले निर्माण गर्नुपर्ने भवन ठेक्का दिइएको छ अनि अन्यत्रका 52वटा विद्यालय प्राधिकरणका इन्जिनियरले सरकारी मापदण्ड र मूल्यका आधारमा तयार पारेको एस्टिमेट अनुसार विनियोजित बजेटमै बनेका छन्। तर यो विद्यालयको निर्माणमा भने फरक देखिएको छ। विद्यालय व्यवस्थापन समिति तथा विद्यालय प्रशासनले देखाएको रवैयाका कारण स्थानीयले अनियमितता भएको भन्दै गुनासो गरेपछि मकवानपुर स्थित टिभी जर्नलिस्ट देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
मकवानपुरको बखैया गाउँपालिका स्थित बाघभैरव आधारभूत विद्यालयको भवन निर्माणमा अनियमितता भएको आशंका स्थानीयले गरेका छन्। विद्यालय व्यवस्थापन समितिले पुनर्निर्माण प्राधिकरण अन्तर्गत शिक्षा आयोजना कार्यान्वयन निकायबाट करिब 86,89,000 एस्टिमेट गरेको भवन निर्माण भई प्रयोगमा आएको 8 महिनापछि मात्रै थप 18 लाख ऋण लागेको बताएपछि पुनर्निर्माणमा भ्रष्टाचार भएको आशंका स्थानीयको छ।
पहिला चाहिँ थाहा थिएन, यो अब यति चाहिँ ऋण काट्नु पर्यो यताउति भनेर हामी अभिभावक भेला राखेर चाहिँ निर्णय गराएको पनि थिएन। अनि पछि चाहिँ यो नयाँ समिति गठन गर्नुपर्ने बेलामा चाहिँ पुनर्गठन गर्नुपर्ने बेलामा चाहिँ तपाईँको यति चाहिँ ऋण छ भने चाहिँ हामीले धाकधम्की देखाएर यहाँ चाहिँ सही गर्नुपर्छ तपाईँहरूले भन्ने चाहिँ उहाँले गर्नुभयो।
माइनेटमा चाहिँ 18 लाखको चाहिँ बिल भरपाईहरू छ, कसरी यति ऋण भयो भनेर चाहिँ हामीले पटक पटक चाहिँ हामीले यहाँ उहाँहरूलाई अध्यक्ष र प्रले नै राखेर प्रिन्सिपललाई राखेर चाहिँ हामीले पटक पटक हिसाब खोज्दाखेरि पनि हामीसँग बिल भरपाई तयारी छ, तपाईँहरू के गर्न सक्नुहुन्छ गर्नुहोस् भन्ने धाकधम्की देखाउने विभिन्न क्रियाकलाप भयो।
शिक्षा नियमावली अनुसार विद्यालयको भवन विद्यालय व्यवस्थापन समितिले नै निर्माण उपसमिति मार्फत गर्नुपर्ने भए पनि विद्यालयले टेन्डर खोलेरै 16 लाख रुपियाँमा टेन्डर दिएको छ।
ठेक्का जस्तै यो निर्माण छ नि सर, निर्माणको लागि भनेर हामीले चाहिँ 16,00,179 रुपियाँमा सर जस्तै एकजना व्यक्तिलाई हामीले होइन
कागज गर्नुभएको छ?
सर, कागज छ नि त, कागज गरेरै जसको हुन्छ अब त्यो चाहिँ 16,00,179 रुपियाँमा हामीले चाहिँ दिएको उसलाई कि सर, सफल राई भन्ने मान्छेलाई।
भवन निर्माणको काम ठेकेदारलाई जिम्मा दिएपछि विद्यालयको भवन निर्माणका लागि संयोजक तोकिएका सुपत सिंह बमजनलाई भवन कसरी बन्यो, के कति खर्च भयो भन्ने जानकारी नै छैन।
पहिला अब म केहीमा पनि बसेको थिएन होइन।
हजुर।
अब उहाँहरूले मलाई भन्नुभयो कि यहाँ अब निर्माण समितिमा बस्ने त कोही पनि भएन, तपाईँ बसिदिनु पऱ्यो भन्ने कुरो गर्नुभयो होइन।
ए, मैले घरमा भनेर गरेको थिएँ नि, नम्बर उस्तै रहेछ कि सर। सर कहाँ हुनुहुन्छ?
म बसेँ, बस्ने मात्रै भयो।
ल सर, म स्कुलमा छु सर म त।
काम कुरा अरू सबै उहाँहरूले नै सबै अब त्यो सम्पूर्ण अब त्यो अब सामान अब
त्यस निर्माण समितिमा तपाईँ हुनुहुन्छ, तपाईँको संलग्नता कहीँ पनि छैन?
हजुर छैन मेरो त। म त बस्दिनु भन्यो, म बसेँ मात्रै भयो कि उहाँहरूले सोधपुछ पनि गर्नु भएन, यस्तो उस्तो अब हिँड्नु पऱ्यो, अब गर्नु पऱ्यो भनेर पनि उहाँहरूले पनि सोध्नु भएन होइन।
अनि अब यो बढी लागेको रकमको बारेमा जवाफ दिनु पऱ्यो भने तपाईँ सक्नुहुन्न? सही गर्नु भएको छ?
दर्शक महानुभावहरू, पछिल्लो समय आधारभूत विद्यालयहरू स्थानीय तह अन्तर्गत रहने भएकाले यसको छानबिनको अधिकार पनि स्थानीय निकायमा हुन्छ। त्यसैले यस विषयमा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ बकैया गाउँपालिका अध्यक्ष दामोदर खनालज्यूलाई। उहाँसँग टेलिफोन सम्पर्क हुन सकेको छैन। कसरी यस्तो भयो? सबै हर हिसाब गरिसकेपछि 18 लाखको ऋण लागेको बताइएको छ। यो पुनर्निर्माणमा भएको भ्रष्टाचारको आशंका स्थानीयको छ र त्यही आशंकालाई मेटाउनको निमित्त हामी हाम्रा केही प्रश्नहरू राख्न गइरहेका छौँ र पछिल्लो समय यी सबै कुराहरूको अनुगमन, यसको सम्पूर्ण जिम्मेवारी स्थानीय निकायलाई छ र स्थानीय निकायसँग कुराकानी गर्ने प्रयास हाम्रो सफल भएको छैन। तर हाम्रा टिभी जर्नलिस्ट मार्फत र जति पनि सरकारवालाहरू हुनुहुन्छ उहाँहरू सबैले यसबारेमा पक्कै पनि फलोअप गर्नुहुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। त्यति मात्र होइन, यो विद्यालयले पेश गरेको आर्थिक प्रतिवेदनमा 91,95,684 रुपियाँ विद्यालयको त्यस रुपियाँमा विद्यालयको 6 कोठी भवन निर्माण बाबत भुक्तानी गरेको देखाइसकिएको छ। र त्योभन्दा अचम्म लाग्दो कुरा चाहिँ के छ भने विद्यालयको भवन निर्माण गर्दा अपुग भएको रकम भन्दै विद्यालय निर्माण सम्पन्न भएको 8 महिनापछि विद्यालय व्यवस्थापन समितिले 18 लाख रुपियाँ ऋण तिर्ने निर्णय समेत गरेको छ। कानुनले वर्जित गरेको वार्षिक 36% ब्याजमा रकम ल्याएको भन्दै 2,70,000 रुपियाँ ब्याज मात्रै तिरेको समेत फेला परेको छ। केही बेर अगाडि यसबारेमा जवाफ दिनका लागि हामीले उहाँलाई तयार पारेका थियौँ, तर उहाँसँग अहिले टेलिफोन सम्पर्क हुनुभएको छैन, टेलिफोन उठेको छैन। र यसलाई स्थानीय जति पनि सरकारवालाहरू हुनुहुन्छ उहाँहरूले फलोअप गर्नुहुनेछ र हामी पनि यसको आवश्यक फलोअप गर्नेछौँ। यसको जवाफ कसै न कसैलाई त चाहिन्छ। अहिले हामीले यो जवाफ प्राप्त गर्न नसके तापनि जति पनि सरकारवाला निकाय हुनुहुन्छ उहाँहरूले यसको जवाफ माग्नुहुनेछ, यसै रिपोर्टलाई आधार मानेर भन्ने विश्वास लिन्छौँ। र अहिले ब्रेकको बेला भएको छ। ब्रेकपछि पटके अड्डामा कसरी घुसखोरी चल्दछ भन्ने कुराको एक विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, पछिल्ला धेरै श्रृङ्खलाहरू हामीले कोभिड-19सँग सम्बन्धित विषयहरूमा केन्द्रित गरायौँ र कोभिड-19को महामारी पछि सबै चिज बदलिएको छ, समाज बदलिएको छ, मानिसको आनी बानी बदलिएको छ, अझै बदल्नु पर्ने धेरै कुराहरू छन्। यसबीचमा धेरै दर्शक महानुभावहरू जो समस्यामा पर्नुभएको छ उहाँहरूसँगको हाम्रो भेटघाट लगभग शून्य जस्तै भएको छ। हामी उहाँ कहाँ पुग्न नसक्ने र उहाँहरू हामी कहाँ आउन नसक्ने कारणले गर्दा धेरै दर्शक महानुभावहरूले हामीलाई खोज्दा खोज्दै पनि त्यो भेटघाट हुन सकिरहेको छैन। धेरै अन्यायमा अप्ठ्यारोमा पर्नुभएका दर्शकहरूको आवाज उठाउन सकिएकै छैन, हामीलाई राम्रोसँग थाहा छ। र सीमित साथीहरू मार्फतबाट जोगिँदै कार्यक्रम निर्माण गर्नुपर्ने बाध्यता अनि हाम्रो हेल्प डेस्कलाई पनि पुरानो तरिकाबाट अथवा पहिले जस्तै सक्रिय रूपमा प्रस्तुत गर्न नसक्नु जस्ता विभिन्न कारणहरूले दर्शकहरूसँगको हाम्रो भेटघाट एकदमै पातलिएको छ। तर यो अप्ठ्यारो परिस्थिति सधैँ रहिरहँदैन र यो अप्ठ्यारो परिस्थिति रहिरहँदा पनि कसरी धेरैभन्दा धेरै दर्शकहरूसँग जोडिन सकिएला, कसरी तपाईँहरूका समस्यालाई सम्बोधन गर्न सकिएला भन्ने बारेमा हामी पक्कै पनि आफ्नो गृह कार्य गरि नै रहेका छौँ। धैर्य गर्नुहोला, प्रतीक्षा गर्नुहोला। हामी तपाईँसँगको यो नातालाई अझ बढी प्रगाढ कसरी पार्न सकिन्छ, कोरोना महामारी बीच पनि अझै पनि कार्यक्रमलाई प्रभावकारी कसरी पार्न सकिन्छ भन्ने कुरामा गहन विचार विमर्श गरिरहेका छौँ। त्यसकारणले धैर्य गर्नुहोला। तपाईँले गर्नुभएको माया, तपाईँले गर्नुभएको विश्वासलाई डगमगाउन दिने त कुरै छैन। त्यसकारणले हामी कोभिड सँगसँगै कसरी समस्याहरूलाई सम्बोधन गर्ने यो नयाँ नर्मल र न्यू नर्मललाई कसरी अझ प्रभावकारी बनाउने भन्ने विषयमा गहन विचार विमर्शमा छौँ। तपाईँहरूले चाँडै नै हामीलाई अझै प्रभावकारी रूपमा प्राप्त गर्नुहुनेछ। यसबीचमा दर्शकहरूले पाउनुभएको असुविधाको लागि म क्षमा पनि चाहन्छु र निरन्तर रूपमा तपाईँहरूका मुद्दाहरूमा काम गर्ने प्रतिबद्धता अझ प्रभावकारी ढङ्गले आउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। अब आजको अर्को विषय, कार्यक्रमका नियमित दर्शकहरूलाई सायद याद पनि छ अथवा बिर्सनु पनि भयो होला। 2 वर्ष जति अघि यातायात कार्यालयको काठमाडौँ ढुङ्गे अड्डामा पटकै रसिद दिँदा कार्यालयमा तिरेको भन्दा कम रकम उल्लेख गर्ने गरेको, रसिदमा कम रकम उल्लेख गर्ने गरेको पाइएपछि म आफै ट्याक्सी ड्राइभर बनेर त्यहाँ पुगेको थिएँ। त्यसपछि तत्काल केही समयसम्म त्यो समस्या हटेको पनि थियो। तर आजभोलि फेरि यो कार्यालयमा खटिएका कर्मचारीले सवारी चालकसँग चिया खर्च भन्दै प्रति पटके 20 रुपियाँदेखि 80 रुपियाँसम्म असुल्ने रहेछन्। एकजनाका लागि रकम सानो भए पनि दैनिक हजारौं सवारी पास हुने नाकामा चिया खर्च भनेर रसिदमा उल्लेख नगरिएको रकम नै बीसौँ हजार पुग्ने रहेछ। मङ्गलबार पटकै लिन पुगेका एकजना चालकले आफूलाई बढी रकम लिएपछि भिडियो खिचेर हामीलाई पठाएको गुनासोसहितको यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँबाट बाहिरिने सवारी साधनले आफ्नो रुट पर्मिट नभएको स्थानमा जानका लागि पटकै कर तिर्नुपर्छ। अर्थात् यातायात व्यवस्था विभागले दूरीका आधारमा निश्चित दर रेट तोकिदिएको छ। तर काठमाडौँबाट थानकोट नाका हुँदै बाहिरिने पर्मिट नभएका सवारी साधनले वर्षौंदेखि दर रेटभन्दा बढी पटके शुल्क तिर्दै आएका छन्। हामीलाई एक सवारी चालक दर्शकले यो पटके शाखाका कर्मचारीले 200 रुपियाँ पटके कर रसिद काटेर 230 रुपियाँ लिएपछि भएको घटना भिडियो खिचेर पठाएका छन्। पहिले यो भिडियो हेर्नुहोस्।
कुन आधारमा हामीले चिया खर्च दिनुपर्छ ल भन्नुहोस्। तपाईँले माग्ने किन?
हामीले 20 रुपियाँ माग्ने हो, त्यही हो।
तलब खानुहुन्छ खानुहुन्न? यो काट्ने बाबा तलब खानुहुन्छ खानुहुन्न?
पटके रसिद काटिरहेका कर्मचारीका अनुसार उनको नाम राजकुमार शाह हो। उनले हरेक पटकेमा 20 देखि 30 रुपियाँ चिया खर्च भनेर थप लिने रहेछन् र उक्त रकम रसिदमा नलेख्ने रहेछन्। यो सुन्नुहोस्।
तपाईँले यहाँ 200 रुपियाँको चिट काट्नुभयो, 230 रुपियाँ लिनुभयो, के आधारमा ल भन्नुहोस्? भन्नुहोस्, भन्नु न, यता फर्केर भन्नु न। तपाईँ राज्यको सम्पत्ति जनताले हामीले तिरेको कर खाएर तपाईँ जनतालाई ठग्ने
यो सर त्यो ठग्ने कुरो होइन, चिया खर्च माग्ने 20 रुपियाँ हामीले त्यति हो,
कुन आधार भन्नु? यता फर्केर भन्नु, तपाईँको भिडियो गर्दैछु। के को लागि ल भन्नुहोस्, के को लागि 20 रुपियाँ बढी लिनुभयो भन्नुहोस् त?
चिया खर्च भनेर माग्ने हो हामीले त्यति हो।
चिया खर्च किन? तपाईँ तलब सुविधा खानुहुन्न यहाँ?
सधैँ चिया खर्च तिर्दा आजित भएकी चालकले आज भने आफ्नो आक्रोश पोखिरहेका छन्। अनि कर्मचारी भने भएको छोडिदिनुहोस्, चिया खर्च त मागेको हो नि भन्दै पन्छिन खोजिरहेका छन्।
तपाईँलाई चिया खर्च हामीले किन दिने? तपाईँले भइगयो होइन, कुन आधारमा हामीले चिया खर्च दिनुपर्छ ल भन्नुहोस्?
भएको त सर भइगयो ल, जानु भयो।
तपाईँले माग्ने किन?
हामीले 20 रुपियाँ माग्ने हो, त्यही हो।
तलब खानुहुन्छ खानुहुन्न? यो काट्ने बाबा तलब खानुहुन्छ खानुहुन्न?
तलब दिन्छ, अब कहिले दिने हो थाहा छैन अहिले।
यो नाकाबाट दैनिक 1000को हाराहारीमा सवारी साधन पटकै रसिद लिएर बाहिरिने गरेका छन्। यिनै सवारीबाट शाखामा खटिएका यातायात कार्यालयका कर्मचारीले चिया खर्च भनेर दैनिक 20,000सम्म सङ्कलन गर्ने देखिन्छ। यातायात व्यवस्था विभागले यो विषयमा राम्रो जानकारी भए पनि न पटकै पर्मिट दिने प्रक्रिया परिवर्तन गर्न सक्छ, न हरेक सवारीसँग चिया खर्च माग्ने कर्मचारीको घुसिया प्रवृत्ति नै परिवर्तन गर्न सक्छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात कार्यालय सानो ठुलो सवारी बागमती एकान्त कुनाका प्रमुख नेत्रप्रसाद भण्डारी। भण्डारी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रवि सर, म भण्डारी होइन, नेत्र प्रसाद भट्टराई हो सर।
माफ गर्नुहोला सर, मैले क्षमा मागेँ। हस् हस् Bhattarai sir, अब यो 3 वर्ष अगाडि म आफै अलिकति अनुहार छोपेर ट्याक्सी ड्राइभर बनेर यही ठाउँमा, यही यो ढुङ्गे अड्डामा पुगेर त्यहाँ भएको चाहिँ यो चिट काट्दाखेरि एक्स्ट्रा पैसा, अतिरिक्त पैसा लिएको, रसिदमा भन्दा बढी पैसा लिएको रिपोर्टिङ गरेको थिएँ।
हजुर, thank you thank you.
3 वर्ष त्यसपछि अन्य विभिन्न ठाउँको पनि देखायौँ। सारा मेहनत खेर गयो सर, अझैसम्म पनि त्यसरी त्यहाँ लिइरहेको छ। दैनिक हजारवटा भन्दा बढी गाडीहरूको आवत जावत हुन्छ होला, 20देखि 80, 50, 60, 70, 80 मन लाग्दै असुलिरहेका छन्। तपाईँहरूलाई यो कुरा थाहा छैन?
रवि सर धन्यवाद। अब कस्तो छ भने यो सधैँ 2 वर्ष अगाडिको कुरा अब मलाई जानकारी पनि थिएन।
हजुर
अहिले नयाँ जुन आजको विषय सरले आज उठाउनुभयो यो वास्तवमा हामीलाई थाहा थिएन, कार्यालय थाहा थिएन।
हजुर
हाम्रो कार्यालय एकान्त कुनामा छ। एकान्त कुनाबाट त्यहाँ हामीले जुन चाहिँ अस्थायी रूपमा रुट दिने गाडीहरू जुन अस्थायी रूपमा जान्छन्, नियमित रुट बाहेक अरू रुटमा जाने सवारी साधनहरूलाई इजाजत दिनका लागि चाहिँ त्यहाँ एउटा सानो अफिस खोलेका छौँ र त्यहाँ कर्मचारी खटाएका छौँ।
हजुर हजुर।
त्यो कर्मचारी खटाउँदा त्यहाँबाट उहाँहरूले दैनिक रूपमा हामीले के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ दैनिक रूपमा चाहिँ जति रसिद काटेपछि जति रकम जम्मा हुन्छ ल्याएर कार्यालयमा लेखा शाखामा बुझाउनुहुन्छ। अब यो केस अब जुन आज यो सरले गर्नुभयो, मैले अघि रिपोर्ट पनि हेरेँ, यो एकदमै म यसमा अनभिज्ञ नै हो सर। म अब 2 महिना जति भयो यहाँ आएको, त्यस पछाडि मलाई चाहिँ यो विषय जानकारी थिएन। यो यसमा मैले के भन्न चाहन्छु भने सरलाई, यो कुनै पनि बहानामा तोकिएको रकमभन्दा रसिदमा जतिको रसिद काटिन्छ त्योभन्दा 1 रुपियाँ रकम पनि बढी लिन पाइँदैन। अब यो जुन रिपोर्टबाट चाहिँ कर्मचारीले बढी लियो भन्ने कुरो छ, यो चाहिँ यसो गरेको हो भने कर्मचारीले त्यो चाहिँ एउटा कानुन विपरीत काम गर्यो र इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी पुरा गरेन, उसले चाहिँ उसको नैतिक रूपमा त्यो कर्मचारी पतन भएको एउटा चाहिँ यसले चाहिँ मैले बुझ्दाखेरि पतन भएको जस्तो मलाई लाग्यो।
अब ल, अब म यसमा थपेँ है सर, म अलिकति जो म अनि सरले फेरि बताउनु होला।
हजुर हजुर,
एउटा इन्चार्जले जो एउटा व्यक्ति सम्बन्धित विभाग हेरिरहेको छ अथवा कार्यालय हेरिरहेको छ, उसको मातहतमा कहाँ कहाँ मानिसहरूले घुसखोरी गर्छन्, लुपोल्सहरू कहाँ कहाँ छ, कहाँ कहाँ अनियमितता गर्छन्, त्यो कुरा हेर्न नसक्ने इन्चार्ज चाहिँ यसमा दोषी छैन। जसले जिम्मेवार लिएको छ, प्रमुख जिम्मेवार व्यक्ति चाहिँ यसको लागि जवाबदेही हुनु पर्दैन। सिस्टमभित्र मान्छेहरूलाई ठगिरहेको, दैनिक लुट मचाइरहेको कुरा थाहा नपाउने, हेर्न नसक्ने, त्यो संयन्त्र बनाउन नसक्ने, अन्य अनुगमन गर्न नसक्ने मानिस चाहिँ जिम्मेवार हुँदैन। तपाईँलाई भने मैले, तपाईँ जिम्मेवार हुनुहुन्न?
बुझेँ सर। यसमा कार्यालयले जिम्मेवारै हुँदैन, कार्यालयको कुनै दायित्व छैन भन्ने म सरलाई अहिले म भन्दिनँ, किनभने त्यो कार्यालयको प्रमुखको रूपमा त्यो ढुङ्गे अड्डामा भए पनि त्यो कार्यालयको प्रमुखको रूपमा हामीबाटै म भएको र हामी त्यहीँबाट कर्मचारी खटेको कारणले गर्दा यसमा दायित्व छैन भन्ने। तर कस्तो छ भने सर, यो जम्मा चाहिँ त्यही एकान्त कुनामा मात्र सरले हेर्नुभयो भने दैनिक 1500 2000 रुपियाँ 2000 जना सेवाग्राही आउँछन्। त्यो ढुङ्गे अड्डामा अफिस छ, त्यहाँ एकजना अधिकृत स्तरको कर्मचारीलाई चाहिँ त्यहाँ हेरिदिनुहोस्, त्यहाँ चाहिँ त्यो त्यहाँको कर्मचारीबाट चाहिँ अलिकति केही भयो भने अथवा त्यहाँ चाहिँ भयो भने रिपोर्टिङ गर्नुहोस् भनेर जिम्मेवारी पनि तोकिएको छ। अब त्यो जिम्मेवारी तोकिएको छ, त्यहाँबाट पनि मलाई यो सूचना प्राप्त भएको छैन सर। अब हामी गएको बेला, हामीले अनुगमन गरेको बेला त्यो भेटिएको छैन। अब कर्मचारीले कुनै कुनै अब नियतवश अब चाहिँ त्यो कर्मचारीले आफ्नो उसले चाहिँ बेइमान गर्छ भने त्यसका लागि थाहा पाइसकेपछि एक्सन लिएन भने यसको उत्तरदायित्व अब यसको जिम्मेवारी लिने कुरा चाहिँ म त्यसलाई स्वीकार गर्छु सर। तर अब एउटा परिस्थिति अब त्यो चाहिँ एउटा त्यही एकान्त कुनामै बसेर पनि सेवाग्राहीलाई दिनुपर्ने, सेवाग्राहीको चाप त्यहाँ प्रवाह गर्नुपर्ने सेवालाई हेर्दाखेरि प्रत्येकचोटि त्यहाँ गएर चाहिँ हेरिराख्न सक्ने अवस्था छैन। कर्मचारी हामीले जसलाई खटाएको छ उसले पनि बेला बेलामा जाने गएर चाहिँ हेर्ने काम गर्छ, हिसाब बुझाउने काम गर्छ, यस्तो अवस्था हो सर।
अब यो ठाउँमा हेर्नुहोस् है के छ भने, अब यस्तो हो, जस सर तपाईँ आउनुहोला जानुहोला, तपाईँको एक ठाउँमा सरुवा होला, अर्को कार्यालय जानुहोला, तर हामी सिस्टमको कुराकानी गरिरहेका छौँ नि। अब यो पटकै दिने काममा अनियमितता हुने रहेछ, यहाँ भएका कर्मचारीले पैसा खाँदा रहेछन्, यहाँ चाहिँ नि रसिदमा एउटा लेखिए पनि अनावश्यक दुःख दिएर 20 रुपियाँ 30 रुपियाँ चिया खर्च खाजा खर्च भनेर लिने रहेछ भन्ने कुराको जानकारी त हामीले उहिल्यै सिस्टमलाई दिइसकेका छौँ। 3 वर्ष त मैले नै आफै ट्याक्सी ड्राइभर भएर जानकारी दिएको। यो कार्यालयलाई कहाँ कहाँ पैसा खान्छन्, कार्यालय बाहिर कसले कुन कुन शीर्षकमा अनियमितता गर्छन् भन्ने कुरा सबलाई कण्ठस्थ थाहा छ सर। थाहा नभएको एउटै पनि मान्छे छैन, सबैलाई थाहा छ। तपाईँ कति वर्षदेखि यातायातसँग सम्बन्धित कार्यालयहरूमा काम गरिरहनु भएको छ थाहा छैन, कहाँ कहाँ घुसखोरी हुन्छ, कहाँ कहाँ का प्वालहरू टाल्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन भन्ने कुरा म मान्दै मान्दिनँ। तपाईँको क्षमताले नभ्याएर, तपाईँले नसकेर गर्नु भएन, गर्नु भएन, चाहनु भएन, गर्नु भएन, त्यो खोजीको विषय तपाईँहरू गर्नुहोला।
यसो हो रवि सर,
तर यहाँ त यो पटक्कैमा के गरिन्छ भने सर, करारमा स्थानीय मान्छेलाई ल्याएर राखिन्छ सधैँ, अनि त्यहाँको दादागिरी चल्छ, न त्यहाँ सिसी क्यामेरा छ, न कसैले हेर्न जान्छ, सामान्य हेर्न जाने काम पनि हुँदैन। अनि थोरै परिवार पाल्नका लागि दुःख गरिरहेका ट्याक्सी चालकदेखि लिएर अन्य सवारीका चालकहरूबाट यसरी पैसा खाएर मानिसलाई दुःख दिने काम हुन्छ सर।
सरले अब चाहिँ सरले विश्वास नगर्ने एउटा कुरा भयो, म त्यसलाई सरले विश्वास नगर्ने कुरालाई मैले कुनै अन्यथा लिन्न, म सरले नगर्नुहोस् है, म रवि सर अलिकति म भन्छु।
हजुर प्लिज।
अब त्यसपछि हजुरले चाहिँ म 2 महिना भयो यो यातायात क्षेत्रमा आएको, अब मलाई त्यो कार्यालयबाट यसरी चाहिँ गुनासो आएको र यसरी चाहिँ बढी पैसा लिन्छन् भनेर आएको यो पहिलो पटकै हो सर।
हजुर।
म के भन्न चाहन्छु भने जुन कर्मचारीले त्यो गर्यो, अब सरले यसलाई फलोअप पनि गर्नुहोस्, त्यो कर्मचारीलाई म भोलि अफिस गएर म एक्सन लिन्छु।
ए
एउटा कुरो कार्यालयले हाम्रो कार्यालय तहबाट हुने एक्सन लिन्छ।
हो
दोस्रो कुरो म के भन्न चाहन्छु भने हो त्यहाँ चाहिँ भइनन् कर्मचारीको कुनै पनि उपचार त छैन सर।
हजुर।
म के सेवाग्राहीलाई स्पष्ट रूपमा म के भन्न चाहन्छु भने त्यो कार्यालयमा मेरो अन्तर्गत रहेको कर्मचारी त्यो ढुङ्गे अड्डामा पनि म त्यहाँ सधैँभरि उपस्थित हुन्न। म मेरो मोबाइल नम्बर 9841597738 हो। कुनै पनि कर्मचारीले कुनै पनि बहानामा रसिदमा तोकिएको अथवा तिर्नुपर्ने रकमभन्दा बढी माग्यो भने मलाई तत्काल मलाई सम्पर्क गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। त्यो गरेको पाइयो भने अथवा त्यस्तो कसैले गर्यो भने तत्काल एक्सन लिन्छ भन्ने कुरा सरलाई अब सरले अब हेर्दा प्रवृत्तिगत रूपमा यस्तै छ भनेर एउटा सबै नेगेटिभली हेर्दाखेरि त मेरो सर त्यसमा अब हेर्ने अधिकार छ सरहरूलाई, मेरो भन्नु केही पनि छैन। तर म एकदम अब के चाहिँ भन्न चाहन्छु भने मलाई फोन गर्नु होला। मलाई फोन गर्दाखेरि मैले त्यतिखेर मैले एक्सन लिइनँ भने अथवा मैले त्यसमा रेस्पोन्स गरिनँ भने मेरो त्यस्तै खालको प्रवृत्ति देखियो भने त्यस बापत भोग्ने, त्यस बापत आउने जुन परिणाम हुन्छ त्यसलाई भोग्न त म तयार हुनुपर्छ भन्ने मलाई लाग्छ सर।
ठिक छ सर। अब यसमा चाहिँ मेरो कन्सर्न अर्को पनि एउटा मेरो कन्सर्न सरलाई म यहाँनिर थप्न चाहन्छु।
मैले सरलाई यो कुरा
एउटा सामान्य कर्मचारीलाई एक्सपोज गरेर ठुलै चिज गऱ्यौँ भन्ने हाम्रो होइन, तर दिनमा बीसौँ हजारको यहाँ घुसखोरी छ सर। यहाँ एकजना मान्छेले 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ, 70 80 रुपियाँसम्म खाएको लिएको छ। त्यो भनेको हजारौँ गाडी जाँदाखेरि, हजारभन्दा बढी सयौँ गाडीहरू जाँदाखेरि त्यहाँ बीसौँ हजार मिनिमम दैनिक बीसौँ हजारको कुरा छ। यो चियाको बीसौँ हजार रुपियाँ चिया खान लिएको पैसा, यो चियाको चुस्की, यो चुस्की अरू कसैले पनि खाइरहेका छन् कि छैनन्? एकजना कर्मचारीले मात्र त्यत्रो दिनको बीसौँ हजारको चुस्की चिया पिउने आँट त पक्कै गरेका छैनन्। कसै न कसैले उनलाई ब्याकअप त गरेको छ होला। त्यो जालो यदि रहेछ भने सरले यो जालोसम्म पुग्ने प्रयास गर्नुहोला। त्यहाँ काम गरेका एक सामान्य कर्मचारी हाम्रो टार्गेट बिचरा उहाँ आफ्नो परिवार पालिरहनु भएको छ, उहाँप्रति म लक्षित छैन है सर हाम्रो कार्यक्रम। तर यो जालो जो टुट्दै टुट्दैन, बारम्बार देखाउँछौँ, बारम्बार देखाउँछौँ। एउटा सिसी क्यामेरा हाल्ने कसैले आँट गर्दैन, सिस्टम बनाउने कसैले आँट गर्दैन। आज सरसँग कुराकानी गरेँ, 6 महिनापछि अर्को हाकिम साहब आउनुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ? तर सिस्टम बन्यो भने त त्यो सिस्टमले सहीले पनि नेत्र सरलाई सम्झिनेछन् नि त। त्यस कारणले मैले यो पनि तपाईँलाई अनुरोध गरेँ र उहाँलाई कारवाही होइन कि उहाँसँग अरू को को मानिसहरू सम्बद्ध छन्, कसको आड भरोसा छ, त्यो चियाको चुस्कीको भाग कसको त्यसको स्वाद मुखमा जान्छ, त्यो पनि छानबिन गरिदिनु भयो भने चाहिँ म सरलाई नमन गर्छु।
ठिक छ सर, धन्यवाद सर। मैले सरलाई के भन्न चाहेँ भने पहिलो कुरो यो जालो कहाँ छ भन्दाखेरि सर म सरलाई 100% एकदम कन्फिडेन्ट भएर भोलि यसबाट कुनैबाट म माथि कुनै आरोप आयो भने त्यसको फेस गर्ने गरी भन्छु, यो जालो कहीँ पनि छैन सर।
हजुर।
कार्यालय तहसम्म यो जालो छैन। यति कुरामा 100मा 100% विश्वस्त छु। त्यहाँ बसेको कर्मचारी जो छ, मैले सरलाई क्लियरै भन्छु, त्यहाँ बस्दा जुन म कार्यालय प्रमुख भएको हिसाबमा म 2 महिना यहाँ बसेको छु, म आफूले एकदम निर्धक्क साथ भन्न सक्छु जालो कहीँ पनि छैन सर। यो जालो प्रमाणित चाहिँ सायद चाहिँ अब मलाई नै थाहा रहेनछ, म गुमराहमा रहेछु भने त म सर त्यसमा त फेरि म भोलि हेरौँला, म त कर्मचारी त्यहाँ हेर्दै कर्मचारीलाई पनि बोलाउँला। सरले जुन सिस्टमको कुरा गर्नुभयो यसमा सरलाई धेरै धन्यवाद। यो विषयमा चाहिँ आफ्नै एकान्त कुनामै सोच्दा सोच्दै पनि कतिपय त्यहाँका कुराहरूमा सोच्न नसकेको कुरालाई मैले स्वीकार गर्छु, त्यहाँ गएर प्रत्यक्ष रूपमा हेर्न नसकेको कुरालाई स्वीकार गर्छु। एउटा सिसी क्यामेराका कुरा उठाउनुभयो, यो सिस्टम सिसी क्यामेरा राखेर हेर्ने सिस्टम हुन्छ सर। यसलाई चाहिँ मन्त्रालयसँग हामीसँग बजेट छैन भने मागेर पनि यसलाई तत्काल सरले यति सचेत गराउनु भएपछि यो तत्काल यो कार्यान्वयन हुन्छ सर, यसमा कुनै शङ्का छैन।
हस् हस्। सवारी लिएर जाने लामो रुटमा जानेहरूले दुःख नपाउन् सर। 20 रुपियाँ एक्स्ट्रा तिर्नु भनेको पनि किन तिर्नु सर? न सरकारको खातामा जान्छ, त्यसमाथि परिवार पालेर दुःख गरेर ज्याला मजदुरी गरिएका सवारी चालकहरूको पसिनाको कमाई यसरी नचुइयोस्, राज्यको सम्पत्ति पनि नचुइयोस्। यही जानकारी सरलाई गराएँ। म सरलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। अब तपाईँको प्रतिबद्धता पुरा भएको विषयको फलोअप कुरेर बस्नेछु।
ठिक छ सर।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यो विषयमा यति लामो बहसको जरुरत त थिएन, तर यस कार्यक्रममा निरन्तर रूपमा उठेका विषयहरू यदि समयमा सम्बन्धित निकायले ध्यान दिएन भने हाम्रो ठुलो मेहनत खेर जान्छ र आफ्नो मेहनत खेर गएको कसैलाई पनि मन पर्दैन र म आशा गर्दछु फेरि यो मेहनत पनि खेर जाने छैन।
सामान्य सिस्टम बनाउँदा पनि यस्ता अनियमितताहरू रोक्न सकिन्छ, तर त्यसतर्फ ध्यान दिइएको छैन। उच्च नेतृत्व र राजनीतिक खिचातानी नै सबैको ध्यानको विषय बन्दछ। एउटा कार्यालयलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा कार्यालय प्रमुखको आफ्नो क्षमताभित्र पर्नै पर्ने हुन्छ। त्यति सामान्य अपेक्षा गर्न सकिन्छ। त्यही अपेक्षालाई ध्यानमा राखेर हामीले नेत्र सरसँग कुराकानी पनि गऱ्यौँ र उहाँले दिनुभएको प्रतिबद्धताको फलोअप पनि गर्नेछौँ। यो सँगसँगै आजका लागि कार्यक्रम निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा गई गाली र तालीमा भोट गर्न नबिर्सिनुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।